सो गाइजहरू अब हामी चाहिँ यहाँ जातो पिन्दैछौँ, आमा र छोरा। बोका पनि घर माथि माथि चढ्दिने। ओए ओ यो जस्ता माथि यो सिसिनले पोल्दै।
कुन घरमा?
सो गाइजहरू सबैजना welcome छ अभिषेक लाल गुरुङ युट्युब च्यानलमा।
अस्ति बले बाजे बोलेको चाहिँ आएन।
अनि आज नयाँ दिनमा नयाँ ब्लग लिएर आएको छु म। अनि आज चाहिँ ब्लगको स्टार्टिङमै हाम्रो मम्मी छ यहाँनिर। अनि हाम्रो मम्मीले रुमाल बुन्दैछ खतरा खालको, देखाउन ल। यस्तो रुमाल कसैलाई चाहियो भने कन्ट्याक्ट गर्ने है, कमेन्ट हान्ने है। अनि यहाँ चाहिँ मम्मीले मेरो ब्लग हेर्दैछ। अनि यतापट्टि यो चाहिँ मम्मीको रुम हो। अनि मेरो रुम त माथि भइहाल्यो। अनि नेट चाहिँ यहाँनिर छ घरमा होइन। अनि यो चाहिँ यस्तरी बनाउने, औँलै जस्तै पाँचवटा बनाउने यसरी यिनीहरूले। सो गाइजहरू के गर्नु बिहान बिहान हाम्रो घरमा जातो पनि राखिसक्यो साथीहरू। अस्ति चाहिँ हामी गाउँमा गएको थियो जातो किन्नलाई, तर आज चाहिँ घरमै जातो। यहाँ सुत्नेलाई चाहिँ कडा ऊ हुने भयो कि। अब ल है काकी, तपाईँलाई काकाले हेर्छ है अब जातो अग्लो। अनि के गर्नु, हाम्रो कुखुराहरू म घरमा आउँदा चाहिँ मसिनो चल्ला थियो, तिनवटा भाले ठुलो भइसक्यो। अनि यतापट्टिको त्यो पछ्याउने चल्लाहरू पनि यत्रो यत्रो भइसक्यो, तर दुइटा चाहिँ न्याउरी मुसाले खाइदियो। अनि एकको यहाँ बिहोस छ। अनि म चाहिँ छिर्दैछु अब भान्सातिर। भान्सा चाहिँ जहिले बिजोको, तर आज चाहिँ हामीले चाहिँ यो कर्गलोको तरकारी पकाइरहेको छु होइन। कस्तो हुन्छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन, कस्तो हुन्छ टेस्ट लिनुपर्ने हुन्छ। यो कुखुराले चाहिँ म जहाँ जान्छु त्यही पछि आउँछ कि। गाइजहरू बर्खाको टाइम छ। अनि घरबाट चाहिँ कस्तो देखिरहेछ भने सबै बादलै बादल मात्रै देखिरहेछ। आज घाम नै लागेको छैन, यस्तो अह यस्तो भइरहेछ। सो साथीहरू भिडियो हेरिराख्नु भएको छ भने स्किप नगरिकन हेरिदिनु होला।
A few moments later.
So गाइजहरू पानी पर्दैछ, अब सुतेको सुतै भइदिन्छ पानी परेर। बाहिर चाहिँ पानी पर्दैछ है। दिउँसोको टाइम भयो कि हो, पानी परेर जस्तै भइरहेछ। आजको बाख्रा चराउने काम क्यान्सल भयो जस्तो छ। भन्नु त बाख्रा लगाउँछ क्या, बाख्रा लगाउँदैन क्या कुन चाहिँले। गाइजहरू पानी चाहिँ झन्डै आधी घन्टा एक घन्टा जति पऱ्यो कि भन्ने लागिरहेछ। अनि अब चाहिँ म उठिसकेर चाहिँ डेन्जर सुत्दैछ क्या पानी परेको टाइममा, शीतल शीतल जस्तो भएको थियो कि। अनि सो म उठिसकेँ। अनि मेरो आइसक्यो यस्तोवाला चस्मा। अनि आज चाहिँ पानी परेर घर यस्तो भयो। अनि हाम्रो घरमा चाहिँ दामी फुलहरू फुल्दैछ। सेट दामी छैन त, यतापट्टि हुन्छ फुलको बोटहरू। दुई तिनवटा बोट चाहिँ काटिदियो घर नै अँधेरो देखेर। अनि अब चाहिँ म बाहिर लिएर जान्छु। बाहिर लिएर जाने भनेको होइन, फेरि उताबाट नि पानी पर्दैछ, बाख्रा नि खोल्न पर्ने हुन्छ, नत्र घाँस काट्नु पर्ने हुन्छ। अब के गर्ने भन्ने कुरा म काकी छ, अब के गर्छु म चाहिँ काकीलाई बोलाएर सोध्छु। अनि त्यसपछि के हुन्छ भिडियो आइहाल्छ होइन। सो गाइजहरू अब हामी चाहिँ यहाँ जातो पिन्दैछौँ, आमा र छोरा। तपाईँको त पसिनै निक्लिसक्यो, तपाईँको त पसिनै निक्लिसक्यो क्या।
म अहिले भरे पिने त चार डालो यसमा पाँच डालो भइसक्यो। अनि
सो गाइजहरू अनि पानी परिसकेपछि बाख्रा चाहिँ अलिक ढिलो खोल्ने भनेर चाहिँ जातो सातो पिनी राखेर पनि हामीले चाहिँ बाख्रा चाहिँ खोलिसक्यो। बाख्रा चाहिँ घर पछाडिमै चाहिँ केराबारीमा लगाइदिएको। अनि अब यो बाख्रालाई चाहिँ कसरी हेर्ने भन्ने कुरा हो। अल्छी लागिरहेछ, अल्छी लागिरहेछ। बाख्रा यहाँ यस्तरी चढ्दैछ। हामीले अस्ति झिकेको मौरीको घार चाहिँ यही हो, यही हो, यही हो। सो गाइजहरू अब बाख्रा बिस्तारै चढ्दैछ। अनि आज चाहिँ घरै वरिपरि मात्रै चराइदिने बाख्रा। मम्मी यो गोड्ने कि?
गोड्ने त नि।
अब यो गोड्नु पर्ने रे गाइजहरू। अनि म चाहिँ बाख्रा हेर्दैछु नि त, अनि त्यही भएर मैले चाहिँ मेला गर्नु छोडिदियो। हात पनि यस्तो भएको छ कि होइन, मेला गोड्न छोडिदियो। अनि त्यसपछि मम्मी चाहिँ मेला गोड्दै हुनुहुन्छ, अनि म चाहिँ बाख्रा हेर्दै हिँड्नु पर्ने हुन्छ अब होइन। आज चाहिँ घरकै वरिपरि घरकै करासोतिर चराइदिएको बाख्रा होइन। यो मासतिर चाहिँ ठुलामाहरूको बारी छ, अनि त्यो बारीमा चाहिँ खुर्सानीहरू रोप्नु भएको छ अरे। अनि त्यो खुर्सानी बारीमा छिर्यो भने त बबालै भइहाल्छ। अनि हामीले कराई खानुभन्दा एकचोटि त्यतातिर चेक गर्नुपर्ने हुन्छ, बाख्रा छिरे भने चाहिँ धपाउनु पर्ने हुन्छ। सो बाख्रा त छिरेकै छैन नि होइन, अहिलेसम्म त बाख्रा छिरेकै छैन, खुसी लागिरहेछ। तर बाख्रा यतै छ। सो गाइजहरू आजको भिडियो चाहिँ यस्तै यस्तै हुने भयो, घरकै वरिपरि बसिने भयो। सो जे जस्तो भयो नि भिडियो चाहिँ सबैजनाले हेरिदिनु भयो होला भन्ने चाहिँ सोचिरहेको छ दिमागले, तर के गर्नु केही छैन। जतिजनाले सपोर्ट गर्नुभयो मलाई ढुक्क लाग्छ। अनि अब दसैँ तिहार पनि आउन लागिसक्यो होइन, अनि अम्बाहरू फल्दैछ यहाँनिर। गाइजहरू म चाहिँ बाख्रा हेर्दा हेर्दै घरभन्दा माथितिर आइपुगिसकेँ। अनि आज पनि म चाहिँ सट्ट लगाएर खतरा भ्यू देखाउँछु है त गाइजहरू। So ready 1 2 3 go. So गाइजहरू आज चाहिँ मैले बाख्रा चराइरहेको थियो। बाख्रा चराउँदा चराउँदै गाडी आइदियो यहाँ हाम्रो गाउँमा। अहिलेसम्म तपाईँहरूले यो गाउँमा चाहिँ के अरे होला, अनि रोड त देखेको तर बाइक पनि देखेको थिएन, गाडी पनि देखेको थिएन होइन। हेर्नुहोस् त्यहाँनिर गाडी आइरहेछ हाम्रो गाउँमा, बोलेरो मात्रै आउँछ। सो आउने नै ओन्ली वान बोलेरो हो, नत्र भने अरू चाहिँ खासै चढ्दैन योमा। सिरक दसना रे, ए राम्रो बनाउँछ। अनि यो आउनेवाला चाहिँ सिरक दसनाहरू बनाउनेवाला रहेछ। अनि हामीले पनि त्यहीँबाट चाहिँ बनाएको भन्दैछ मम्मीले। सो गाउँमा चाहिँ रोड आएपछि यो चाहिँ ठिक भएको हो, धेरै ठिक भएको हो यो चाहिँ। म चाहिँ बाख्रा हेर्दैछु अझै पनि, तर हाम्रो घरमा चाहिँ डेन्जर बोका छ। यी बोका पनि घर माथि माथि चढ्दिने। ओए ऊ यो जस्ता माथि ऊ देखिन त्यहाँ, अब कसरी झर्छ यो?
कुन घरमा
ए यो त यो बाटो कहाँ हो क्या है? यो बाटो कि यो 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 जस्ताबाट
के म त नसकिनी दाइलाई के
खत्तम भयो त। अनि सोल्टी निक्ली ल, आइज ल, आइज आइज झर हो कि यो यही जस्ताबाट गइदियो रहेछ। अब डर लाग्यो ल आउनुलाई। ल ल ल ल आइज ल ल ल ल ल आइज आइज केटा आइज ल झर ल ल ल ल ल ल ल ल झरिगयो नि सजिलै। अनि यो त अनि झर
बाह्र कहाँ छ हो
बाख्रा त यता त यतै छ, निकालिदिने हो र।
निकाल्छु होइन बाह्र त कता
बाख्रा चढिरहेको कि मस्तै मम्मी
घाँस लाग्यो मलाई पाएको सिधै रहेछ कि
सबै छ कि यहीँ।
गाइजहरू हाम्रो बोका चाहिँ डेन्जर होइन त। पहिला चाहिँ हाम्रो यहाँ अदुवा सदुवा हुन्थ्यो होइन, बाख्रा चाहिँ खतरा। आठा यो सिसिङले पोल्दै चर चर चर।
अनि हामी घरमा
एउटा मात्रै अगा, अरू त अगा। ए यस्तो अल्छी त अगा होइन।
आउँछ नि आइरहेछ है रोड।
ल सो साथीहरू हामीले चाहिँ ठाउँ चेन्ज गरेर बाख्रा चराउँदैछ अहिले। अघि चाहिँ घरमाथि थियो भने अहिले चाहिँ घरभन्दा तल मकै घारीको छेउछेउमा, रोडको छेउछेउमा चराउँदैछु। यस्तो दामी देखिरहेछ है। मेरो ठ्याक्क अगाडि चाहिँ यस्तो खतरा देखिरहेछ आज होइन। अब एकछिनमा चाहिँ हामी पनि बाख्रा बाँधिदिने हो, अनि त्यसपछि खानासाना बनाउनु पर्ने हुन्छ, अनि बेलुकाको सुत्ने टाइम हुन्छ। अब एकछिनमा चस्मा लगाइदिउँ न त एकचोटि।